सीमाविद बुद्धिनारायण श्रेष्ठ र हामी आज कुरा गर्न गइरहेका छौँ नेपालको पश्चिमी सिमानाको विषयमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यो सर्वे अफ इन्डियाले निकालेको भारतको 10औं संस्करणको पोलिटिकल म्याप हेर्नुभयो यहाँले?
धेरै मैले
त्यहाँ चाहिँ के पाउनुभयो? त्यो 8औं 9औं संस्करणको भन्दा फरक चाहिँ के छ त्यहाँ?
हो सर्वे अफ इन्डियाले new political map of India भनेर एट्थ एडिसन चाहिँ 2 नोभेम्बर 2019 मा प्रकाशित गरेको थियो। त्यहाँ चाहिँ रिभर काली भनेर लेखेको थियो। तर त्यसको एक हप्तापछि भनेको 8 नोभेम्बर 2019 का दिनमा उसले संशोधित नक्सा निकाल्यो, 9th Edison भनेर निकाल्यो। त्यहाँ KALI लेखेकोलाई उडाइदियो, हेर्नुहोस् है, खाली राख्दियो, हेर्नुहोस्। अब यो नक्साको पहिलाको चाहिँ एडिसनहरू मैले अध्ययन गर्दाखेरि फर्स्ट एडिसन निक्लिएको थियो 1795 मा निक्लेको थियो, सेकेन्ड एडिसन 1805, थर्ड एडिसन 1837 र 1857 मा निक्ल्यो। 1857 मा चाहिँ त्यो नक्सामा तलतिर के लेखेको छ भनेदेखि सिपाही विद्रोहका समयमा प्रकाशित नक्सा भनेर लेखिएको थियो त्यो नक्सामा। अनि आएर हेर फोर्थ एडिसन चाहिँ 1880, त्यसपछि आएर फिफ्थ एडिसन 1907, अनि त्यसपछि आएर सिक्स्थ एडिसन 1947। अङ्ग्रेजले भारत छोडेर जाने बेलामा 1947 मा पनि यसको अब सिक्स्थ एडिसन तयार पारेको छ। त्यो नक्साको तलतिर दाहिनेतिर के लेखेको छ भनेदेखि at end of British period भनेर लेखेको छ है, हेर्नुहोस्। अब आएर अनि आएर सेभेन्थ एडिसन 2017 मा प्रकाशित गरियो, त्यहाँ पनि काली नदी लेखिएको छ ठिक ठाउँमा। एट्थ एडिसनको हामीले कुरा गरिहाल्यौँ 2 नोभेम्बर 2019 देखि विकृति गरेर। अब आएर 10th Edison अहिले निकालेको छ हालसालै, त्यसमा पनि अब काली नदीलाई नाम बदलेर कुटी याङटी भनेर लेखेको छ, हेर्नुहोस् अब अघि। र तर अब मैले अध्ययन गरे अनुसार चाहिँ सौका भाषामा चाहिँ कुटी याङटी भनेको पनि काली नदी नै हो, तर पनि नाम बदलिदियो हो कि। तर अब भारतले किन यस्तो गरिराखेको छ उसको नक्सामा भन्ने कुरो यो कौतूहलपूर्ण कुरा छ। यो हामीले नेपालबाट नेपालीहरूले अध्ययन अनुसन्धान गर्न जरुरी छ। हाम्रो राष्ट्रियताको निमित्त, क्षेत्रीय अखण्डताको निमित्त, स्वाधीनताको निमित्त अध्ययन गर्नुपर्ने कुरा जस्तो मलाई लाग्दछ।
यो 1816 को सुगौली सन्धि र यो काली नदीको बिचको सम्बन्ध के हो? जुन हजुरले भन्नुभयो त्यो कुटियाङदी भनेर नाम अलिक पछिल्लो नक्सामा बदलिएको छ भनेर, यो सम्बन्धको विषयमा बताइदिनुहोस् न।
हो, 1816 4 मार्चमा सुगौली सन्धि भयो। सन्धिको धारा 5 मा के लेखेको छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि सिमाना त काली नदी भयो, हेर्नुहोस् अब। र अब वर्तमान कालमा केही वर्षदेखि केही दशकदेखि चाहिँ काली नदीको उद्गम कुन हो भनेर चाहिँ यहाँ विवाद परिराखेको छ भारत र नेपालको। नेपाल भन्छ काली या महाकालीको नदीको उद्गम चाहिँ लिम्पियाधुरा हो भनेर किटानी गरेको छ पुराना नक्सा दस्तावेज अनुसार। तर भारतले चाहिँ के भन्छ भने अब कहिले सुरुमा त लिम्पियाधुराबाट निक्लेकोलाई काली भनियो, त्यसपछि अर्को लिपुलेकबाट निक्लेकोलाई काली भनेर चाहिँ नक्सा निकालेको छ। अब हुँदा हुँदा त त्योभन्दा पनि अझ दक्षिण अब पश्चिमतर्फ एउटा कालीको मन्दिर बनाएर कालीको मन्दिरबाट सानो खोलो निकालेको छ, त्यो निक्लेको त्यो पो काली हो भनेर आइराखेको छ। यसरी विवाद भएर आइराखेको छ। यो कारण गर्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ भारतले भनेको काली मन्दिरबाट निक्लेको तिरतिरे खोलोलाई काली नदी मानियो भनेदेखि नेपालको 372 वर्ग किलोमिटर भूभाग हामी गुमाउँछौँ। लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभी, जोलिङकाङ, लिम्पियाधुरासम्मको 372 किलोमिटर भूभाग हामी गुमाउँछौँ। र यो भूभागमा चाहिँ भारतले सन् 1962 देखि हठात कब्जा गरेर बसेको छ। 1962 अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा घमासान सीमा युद्ध भयो, भारतको हार भयो। हार भएर अनि चिनिया सेना ठ्याक्क अडेपछि अब हामीले कहाँ बस्दाखेरि चाहिँ चिनिया सेनालाई अरू रोक्न सक्छौँ भनेर भन्दाखेरि भारतीय फौजले लिपुलेक भन्ज्याङ 20,276 फिट अल्गो थुम्कोको बिचमा घाँटी परेको भाग छ। यो घाँटी परेको भागको यतातिर हामी बस्यौँ भनेदेखि चिनियालाई त्यो घाँटीबाट आयो, लिपुलेक भन्ज्याङको घाँटीबाट आयो भने गोली ठोकेर हामी चाहिँ हटाउन सक्छौँ, फर्काउन सक्छौँ। गोली सक्यो भने माथिको थुम्को 20,276 फिट अल्गो थुम्कोबाट ढुङ्गा लडाएर पनि हामी चाहिँ छेक्छौँ भनेर हठात बस्यो। अहिलेसम्म बसिराखेको छ। उसले इन्डो टिबेटन बोर्डर पुलिस पनि स्थापना गरेको छ। कालापानी क्षेत्रमा 7वटा बङ्कर बनाएको छ, 2टा प्रशासकीय भवन बनाएको छ, अनि सञ्चारको क्षेत्रको तगडा माध्यम पनि त्यहाँ राखेको छ। त्यहाँबाट डाइरेक्ट सम्पर्क हुन्छ। यस्तो अवस्था परेको छ।
मैले यहाँलाई फेरि 10औं संस्करणको नक्सामै ल्याउन चाहेँ। यो नेपाल सरकारले जारी गरेर संविधान के अरे संसदबाट समेत पारित भएको नक्सा, जसलाई बोलीचालीको भाषामा चुच्चे नक्सा भनिन्छ, जहाँ चाहिँ लिम्पियाधुरा सहितका भूभाग चाहिँ नेपालको नक्साभित्र पर्छ। त्यो नक्सा र अहिले भारतले जारी गरेको 10औं संस्करणको नक्साको बिचमा जहाँ काली नदीलाई कुट्याङ्दी भनेको छ, त्यसमा चाहिँ कुनै सम्बन्ध छ कि छैन?
हो, अब यदि त्यो कुटियाङटी नभनेर काली नदी भनेको भएदेखि चाहिँ नेपालले 2077 साल जेठ 7 गते जारी गरेको चुच्चे नक्सासँग ठ्याक्क मिल्छ। नेपालले त्यसलाई चाहिँ काली महाकाली नदी भनेर भनेको छ। अहिले 10औं एडिसनमा भारतले चाहिँ कुटियाङटी भनेर भन्यो, नाम परिवर्तन गर्यो। भारतले चाहिँ नदीलाई विस्थापित गर्न सकेन, डाँडोलाई विस्थापित गर्न सकेन, यो प्राकृतिक कुरो हो अघि, तर नाम चाहिँ विस्थापित गरेर नाम अर्कै हालिदियो। र त्यस कारणले गर्दाखेरि अब यो गर्नुको कारण चाहिँ के छ भनेदेखि चाहिँ भारतले एकपछि अर्को आफूलाई चाहिने प्रमाण बनाउँदै बनाउँदै लगेको जस्तो मलाई लाग्दछ। तर म के भन्न चाहन्छु भने भारतले जति नयाँ प्रमाणहरू बनायो उति उति आफै खाल्डामा पर्दै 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 गएको छ। हेर्नुहोस् अब, किनभने 2 नोभेम्बर 2019मा चाहिँ जुन काली भन्यो, एक हप्तापछि नै कालीको नाम मेटिदियो। अनि पछि फेरि अहिले त्यो 10औं एडिसनमा अर्को कुटियाङटी भन्ने लियो नि। त्यस कारणले गर्दाखेरि प्रमाण बनाउन खोज्छ तर आफै तल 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 पर्न सक्छ। र मैले यो किन भनेको भने भारतले 2019मा जुन नक्सा नयाँ प्रकाश गरेपछि नेपालले यसबारेमा छलफल गरौँ, कुराकानी गरौँ भनेर नेपाल सरकारले 5वटा डिप्लोमेटिक नोट पठायो भारतलाई। भारतले कहिले कोरोना भाइरसको समय भन्छ, कहिले यो चाहिँ समय भएको छैन भन्ने, त्यस कारणले अहिलेसम्म कुराकानी हुन सकेको छैन।
यो चुच्चे नक्सालाई अस्वीकारेको हो यो 10औं नक्सा मार्फत।
हो, चुच्चे नक्सा चाहिँ जब नेपालले चुच्चे नक्सा निकाल्यो, भारतका विदेश मन्त्रालयको प्रवक्ताले के भन्यो भने हामीले नोट गरेका छौँ मात्रै भन्यो, केही जवाफ दिएन, त्यो गलत हो या सही हो इत्यादि कुरा पनि भनेन। त्यस कारणले गर्दाखेरि अहिले निकालेको चाहिँ नेपालले जुन चुच्चे नक्सा निकालेको छ त्यो चुच्चे नक्सा निकालेको प्रतिवाद गर्नलाई नेपालले भनेको काली त कुटियाङटी हो, काली त अर्कै छ भनेर बनाउनलाई यस्तो गरेको मेरो बुझाइमा रहेको छ।
अन्तिममा अब हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा सम्भवतः यही जनवरीमा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो नक्सा आइसकेपछि नेपालले उहाँले त्यहाँ गएर केही भन्नुपर्ने छ वा नेपालले यो नक्सा 10औं संस्करणको नक्सालाई लिएर नेपालले रेस्पोन्ड गर्नुपर्ने वा कूटनीतिक किसिमले पहल गर्नुपर्ने केही देख्नुहुन्छ?
हाम्रो सम्माननीय प्रधानमन्त्री देउवा यो महिनाको पुस महिनाको अन्तिममा भारत जाँदै हुनुहुन्छ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा, र निम्तो पनि गुजरात भाइब्रेन्ट भन्ने कार्यक्रममा मोदीको चाहिँ स्टेट गुजरातमा जाँदै हुनुहुन्छ, त्यसपछि सायद दिल्ली जानुहुन्छ होला। अघि यहाँ हाम्रो प्रधानमन्त्रीले कुराकानी गर्नुपर्ने हो, किनभने जब भारतले 2 नोभेम्बर 2019मा नक्सा हाम्रो अतिक्रमण गरेर जग्गा नक्सा अतिक्रमण गरेर बनायो, त्यो बेलामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, सर्वदलीय बैठक बसेको थियो बालुवाटारमा। त्यो बेलामा शेरबहादुर देउवाले पनि विपक्षी पार्टीको हैसियतले कालापानीको बारेमा कुराकानी गरेर समाधान गर्नुपर्छ भन्नुभएको थियो। तराईका पार्टीका महन्त ठाकुर उपेन्द्र यादवले समेत पनि समाधान वार्ताद्वारा सही गर्नुपर्छ, कालापानी त हाम्रो हो भनेर भनेका थिए। भनेदेखि अहिले हाम्रो प्रधानमन्त्रीले यो कुरा त हेक्का राख्नुभएको छ जरुर पनि। यो मलाई के लाग्छ भने यो डिप्लोमेटिकल्ली हाम्रो प्रधानमन्त्री जानुभन्दा अगाडि नै सीमाको सम्बन्धमा पनि कुराकानी गर्ने भनेर एजेन्डा अहिले नै हामीले पठाउन सक्नुपर्छ। नेपालले पठाएपछि अनि भारतले यो एजेन्डा रद्द गर्छ कि के गर्छ, एजेन्डा पठाएर सरी कुराकानी गर्नुपर्छ अघि। र अब यदि भारत कुरा गर्न मनसाय देखाएन भनेदेखि त्यसमा पनि दाल में कुछ काला है त भन्ने कुरा त बुझिहालिन्छ होइन। र यसरी चाहनु भएन, भारतीय प्रधानमन्त्रीले कुरा गर्न चाहनु भएन चाहिँ अब अफिसियली भने पनि साइड लाइनमा डिनरमा होला अथवा कुनै अब लन्चमा होला, कुनै बेलामा भेट हुँदाखेरि हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्न सक्नु पर्यो, नेपाली जनताले त कालापानीको भागमा कुरा गरेर आउनु भनेको थियो हामीलाई, मलाई, त्यस कारणले गर्दाखेरि के कुरा गर्नलाई केही गरौँ न, नेपाली जनताको चाहना यस्तो छ भनेर कानमा फिसिक्क भए पनि भन्न सक्नुपर्छ।
यो
त्यति आँट हाम्रो प्रधानमन्त्रीले गर्न सक्नुपर्छ। होइन आँट गर्नुहुन्न, अब भारत रिसाउला कि आफ्नो कुर्सी डगमग होला कि भन्ने कुरा गर्नुभयो भने राष्ट्रियताप्रति उहाँको लगाव भएको देखिँदैन। उहाँ प्रधानमन्त्री हुनुहुन्छ होला, जस्तो भनौँ 1-1.5 वर्षसम्म अब छ, त्यसपछि चुनाव भएपछि फेरि उहाँ नै प्रधानमन्त्री आउँछु भन्ने त केही पनि छैन नि। कालापानीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले कुराकानी गर्नुभयो भने उहाँको नाम नेपालको इतिहासमा, सीमा सम्बन्धी इतिहासमा अमर हुनेछ। हेर्नुहोस्, कुराकानी त गरे नि, सुरु गरे नि त भन्ने कुरा हुन्छ हो कि। त्यस कारणले गर्दाखेरि यो उहाँले कुराकानी गर्नै पर्छ। यो तपाईँको सञ्चार माध्यम अहिले जसले हेरिसक्नु राख्नु भएको छ, सुनिराख्नु भएको छ भने हामी पनि दबाब सिर्जना गरौँ। दबाब सिर्जना गरेर हाम्रो राष्ट्रियता, क्षेत्रीय अखण्डतालाई कायम गर्नलाई प्रधानमन्त्रीलाई दबाब सिर्जना गरौँ भन्ने मेरो भावना छ।
हस्, धन्यवाद।
धन्यवाद छ।